म यमुना दनै, अध्यक्ष ज्वालामुखी गाउँपालिका धादिङ। आज ज्वालामुखी गाउँपालिकाले ज्वालामुखी ग्रामीण खानेपानी सरसफाइ तथा स्वच्छता व्यवस्थापन बोर्ड मार्फत हामीले ज्वालामुखी गाउँपालिकामा खानेपानी परीक्षण प्रयोगशाला उद्घाटन गरेका छौँ। यो प्रयोगशाला उद्घाटन गर्न हामीलाई अक्सफामले पनि सहयोग गरेको छ र त्यसपछि स्थानीय सरकारबाट पनि हामीले सोही बराबरको रकम राखेर यो मेसिन खरिद गरेर हामीले पानी परीक्षणको निम्ति हामीले यो मेसिन उपलब्ध गराएका छौँ। आज यो पानी परीक्षण गरिरहँदा विभिन्न राजनीतिक दलका प्रमुख ज्वालामुखी गाउँपालिकाभित्रका विभिन्न राजनीतिक दलका प्रमुखज्यूहरूलाई बोलायौँ, त्यस्तै विभिन्न खानेपानी उपभोक्ता समितिका अध्यक्षहरूलाई बोलायौँ, त्यस्तै कतिपय खानेपानी बोर्डमा आइसकेका उपभोक्ता समितिहरूलाई पनि बोलाएर यसको विषयमा जानकारी पनि गराएका छौँ। र विशेष गरी यो कार्यक्रमको मौका छोपेर अथवा यो कार्यक्रमकै सन्दर्भमा खानेपानी बोर्डमा चाहिँ ज्वालामुखी गाउँपालिकाभित्र भएका विभिन्न खानेपानीका समितिहरू किन आउने, बोर्ड मार्फत कार्यक्रमहरू सञ्चालन गर्दा के के फाइदा हुन्छ र यो परीक्षण खानेपानी परीक्षण गर्ने मेसिन जडान गर्दा यसले के के किसिमका कामहरू गर्छ भन्ने विषयमा पनि जानकारी गराइयो, प्राविधिक रूपले जानकारी गराइयो। र ज्वालामुखी गाउँपालिकाभित्र भएका सबै 147वटा सानातिना खानेपानी यो योजनाहरूलाई क्रमागत रूपमा चाहिँ हामीले खानेपानी बोर्डमा आउने र ज्वालामुखी गाउँपालिकाभित्र सञ्चालित भएका विभिन्न समिति मार्फत सञ्चालन भएका खानेपानी योजनाहरूलाई हामीले बोर्ड मार्फत ल्याउने र बोर्ड मार्फत सबैलाई एकीकृत गरेर चाहिँ खानेपानी सञ्चालन गर्ने भन्ने हाम्रो योजना रहेको छ। सोही अनुसार हाम्रो अहिले ज्वालामुखी गाउँमा 23वटा योजनाहरू ज्वालामुखी ग्रामीण खानेपानी सरसफाइ तथा व्यवस्थापन बोर्डमा आबद्ध भइसक्नु भएको छ भने 6वटा खानेपानी योजनाहरू अब 1 देखि 2 हप्ताभित्रमा उहाँहरू आउने क्रममा रहनुभएका छ। केही खानेपानी योजनाहरू मर्मत भइरहेका छन्, त्यसको मर्मत सम्भार भइरहेको छ। त्यो खानेपानी सम्पन्न हुने बित्तिकै बोर्डमा आउने कुरा म जानकारी गराउन चाहन्छु। र यो सबै राजनीतिक दलहरूसँग के आग्रह पनि गरेको छु भने मैले सबै राजनीतिक दल ज्वालामुखी गाउँपालिकाभित्र राजनीतिक दलका आफूसँग निकट पार्टीसँग निकट भएका उपभोक्ता सङ्घ रहेका अध्यक्षहरू यो वा त्यो नाममा आइरहनु भएको थिएन। हामी सबैले सहजीकरण गरौँ, एकद्वार प्रणालीबाट खानेपानी आयोजनाहरू सञ्चालन गरौँ। ज्वालामुखी गाउँपालिका आम नागरिकले स्वच्छ खानेपानी पिउनका निम्ति व्यवस्थापन गर्ने सरकारको जिम्मा, स्थानीय सरकारको जिम्मेवारी भएको कारणले गर्दा कहाँ धारा पुगेको छैन, कहाँ खानेपानीको लाइन पुगेको छैन, कहाँ पानी व्यवस्थापन भएको छैन, कहाँ शुद्ध खानेपानी अथवा स्वच्छ खानेपानीको भएको छैन, त्यो स्थानीय सरकारको तर्फबाट बोर्ड मार्फत हामीले कार्यक्रमहरू लैजाने र त्यसलाई व्यवस्थित गर्ने योजना रहेको छ। हामी निर्वाचित भएर आउने बित्तिकै एनवासको रिपोर्टिङ अनुसार ज्वालामुखी गाउँपालिकाभित्र भयो 2103वटा घरधुरीमा खानेपानी एक घर एक धाराका जडान भएको थिएन भने हामी आइसकेपछि 753, लगभग 753 घरमा चाहिँ हामीले अहिले एक घर एक धारा फेरि थप गरिसकेका छौँ। अब झन्डै 2103वटा 753 घर घटिसकेको छ। अव्यवस्थित रूपमा सञ्चालन भएका खानेपानी योजनाहरूलाई व्यवस्थित गर्ने, खानेपानीका मुहानहरूलाई आवश्यक संरक्षण गर्ने, खानेपानी मुहानहरूलाई व्यवस्थित गर्ने, लथालिङ्ग भएर चाहिँ जडान भएका पाइपलाइनहरूलाई व्यवस्थित गर्ने, प्रत्येक घरमा चाहिँ मिटर सहितको धारा जडान गर्ने र प्रत्येक नागरिकले स्वच्छ पानी पिउन पाउने अधिकारको सुनिश्चितता गर्ने उद्देश्यका साथ हामीले यो बोर्ड गठन गरेका हौँ। बोर्ड मार्फत नै अहिले हामीले खानेपानी परीक्षण ल्याब सञ्चालन गर्नको निम्ति मेसिन ल्याएर प्राविधिक साथीहरूलाई लामो समयसम्म उहाँहरूलाई प्राविधिक ट्रेनिङ गराएर यो काम सञ्चालन भएको छ। मलाई लाग्छ यो सबै काममा चाहिँ स्थानीय सरकारलाई आम नागरिकले, ज्वालामुखी गाउँपालिकाको आम नागरिकले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु।